गरिदिनु म आजको यहाँ अगाडि बसिरहनु भएको छ एसएम अनिल क्याप्टेन कुलबहादुर गुरुङलाई पनि म आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ 78 जिआरको 78 जिआरको प्रथम सुब्दार मेजर हुनुहुन्छ। जब 788 जिआर इन्डियामा रेज भयो, जन्मियो, त्यतिखेरको पहिलो सुब्दार मेजर उहाँ हुनुहुँदो रहेछ। उहाँलाई धन्यवाद छ। फेरि पनि एकपल्ट ताली बजाएर स्वागत गरिदिनु उहाँलाई। र यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु म हाम्रो आज एकदमै नयाँ, हामीले कहिले पनि भेट्न नसक्ने, तर हामीले प्लेटन जुब्लीमा भेट्नलाई सफल भएको थियौँ। उहाँ चाहिँ एडिसी भएर हैदराबाद जानुभएको थियो। उहाँबाट सेकेन्ड जिआरको गोरा साहबहरू आउनुभएको थियो। उहाँ एडिसी भएर यहाँबाट हाम्रो पल्टनमा जानुभएको थियो। एकदमै हामी 12-13 दिनसम्म, 12 दिनसम्म हामी हैदराबादमा उहाँहरूसँग हामी रमायौँ, खेल्यौँ, हाँस्यौँ र बिदाई गएर हामी फर्केकौँ। उहाँ हुनुहुन्छ ब्रिटिस आर्मीका सेकेन्ड जिआरका लेफ्टिनेन्ट कर्णबहादुर थापालाई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणलाई म जोड्दै आजको अतिथि आसन ग्रहण गरिदिनुमा एसएम हनिर क्याप्टन लाल प्रसाद गुरुङ हाम्रो यस संस्थाको सम्पादक पनि हुनुहुन्छ। सबभन्दा पहिला हाम्रो यो संस्था संस्थापक, प्रमुख संस्थापक हुनुहुन्छ। उहाँले जन्माएको यो संस्था, उहाँलाई पनि म आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यसै संस्थाका सल्लाहकार पूर्व अध्यक्ष सुब्दार मेजर मिन प्रसाद गुरुङलाई पनि आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा हाम्रो यस संस्थालाई जबबाट सुरु भयो तबबाट पैसा समातेर बस्ने भनिन्छ नि, पैसा समातेर बस्नेलाई कोष अध्यक्ष भनिन्छ। र पैसा जम्मा गरेर हाम्रो यो संस्थालाई 5-6 लाख रुपियाँ ब्याङ्कमा जम्मा गरेर राखिदिनु हुने, राखेर उहाँले आफ्नो पद छोडेर युके जानुभयो, अहिले फेरि आउनुभएको छ। उहाँ हुनुहुन्छ क्याप्टेन चन्द्रबहादुर गुरुङलाई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। र यसमा एउटा छुट्टिएछ, उहाँ डोटा किस्तवारमा उग्रवादीसँग एम्बुस लगाएर बस्दाखेरि उहाँ प्लाटुनको कमान्डर हुनुहुन्थ्यो र 19 जना कि कतिजना एकैचोटिमा उग्रवादीलाई मार्दाखेरि त्यो लास लिएर आउँदाखेरि उहाँलाई चाहिँ बहादुरी पाएको थियो। उहाँको बहादुरी हो सेना मेडल। फेरि एकपल्ट ताली बजाइदिनु चन्द्रबहादुर साहबको नाममा। र यसै गरी हाम्रो एकदमै पल्टनको पुरानो साहब हुनुहुन्छ क्याप्टेन गङ्गाबहादुर गुरुङलाई पनि म आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहण क्रममा आज हाम्रो यस कार्यक्रमलाई टाढा टाढासम्म पुर्याउन सक्नुहुने र देश विदेशमा देख्न सक्नुहुने गराउने उहाँ हुनुहुन्छ स्वतन्त्र पत्रकार सङ्घ नेपाल के स्वतन्त्र पत्रकार सङ्घ नेपाल केन्द्रीय अध्यक्ष तथा आदर्श समाज दैनिक पत्रिकाका प्रधान सम्पादक हुनुहुन्छ। उहाँ हुनुहुन्छ कृष्ण प्रसाद बास्तोलालाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँले जति पनि आज हाम्रो कार्यक्रम भइरहेको छ पल्टनको गतिविधिको बारेमा, पल्टनको हामी कुरा गरेको बारेमा सबै भोलि पत्रिकामा आउनेछ आदर्श समाजमा। भोलिको आदर्श समाज सबैले हेरिदिनु होला भनी पनि म हार्दिक अनुरोध गर्दछु। र आदर्श समाजमा हेरेर आफ्नो मन बुझाउनु होला। र आसन गरेकै क्रममा म उहाँलाई निम्ताउन गइरहेको छु। यसै संस्थाका हाम्रो सदस्य, हाम्रै सिरमौर राइफलका उहाँ हुनुहुन्छ तमु पेलु सङ्घको सदस्य, तमु सञ्चारकर्मी पत्रकार, जनजाति सङ्घ कोनिक काशीको पनि पत्रकार हुनुहुन्छ, उहाँ हुनुहुन्छ हनेरी नाई सुधार महेन्द्र जङ गुरुङलाई पनि आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। उहाँले क्यामेरा लिएर बसिरहनु भएको छ। उहाँ जहाँ पनि पुग्नुहुन्छ उहाँले चाहिँ आफ्नो न्युजहरू फेसबुकमा हेर्नु होला, अपडेट गर्नुहुन्छ उहाँले जहाँ पनि। र एकैछिन यहाँ फोन आएको छ रणबहादुर साहबको।